बुद्धको शरणगमण गरिसकेपछि संसारिक देवी देवताको शरणगमण गरिरहनु जरुरी छैन। किनभने राया खरोर चोर चिवाई जितेनलाई सुसी क्याबर नुइस। आफै स्वयं संसारिक देवी देवता भनेको चाहिँ आफै स्वयं चाहिँ यो कारागारको चाहिँ यो परिधिमा अल्झेर बसिराखेको छ, यो परिबन्धमा छ। त्यस कारणले गर्दाखेरि आफै चाहिँ यो कारागारबाट मुक्त हुन सकेको छैन भने अरूलाई कसरी मुक्ति दिलाउन सक्छ? शरणगमन गर्ने भन्ने र मान्ने भन्ने कुरा फरक कुरा हो। मान्न सकियो, उहाँको मान्ने भन्ने चिज चाहिँ उहाँको आफ्नो स्थानमा ठिक छ भन्ने कुरा हो, त्यसलाई हस्तक्षेप नगर्नु। शरणगमन भन्ने कुरा चाहिँ अब उहाँको मार्गमा उहाँलाई सिरोपर गर्दै उहाँले देखाउनु भएको मार्गमा चाहिँ हामी अब लाग्ने एउटा प्रतिबद्धतासहित चाहिँ अँगाल्नु हो त्यो। त्यस कारणले गर्दाखेरि बुद्धको शरणगमन गरिसकेपछि बुद्ध चाहिँ यो संसारको चाहिँ यो के भन्छ यो बन्धनबाट मुक्त भइसकेको, त्यस्तो मुक्त अब भगवानसँग चाहिँ शरणगमन गरिसकेपछि अमुक यो संसारिक देवी देवताको शरणगमन गरिरहनु जरुरी छैन र गरेर फाइदा छैन भनेको है। अनि त्यो पहिलो नम्बरमा त्रिरत्न शरणगमनको पहिलो शरणगमन हो। दोस्रो रत्न भनेको धर्मरत्न हो। धर्मरत्नको शरणगमन गरिरहँदाखेरि अर्को ख्याल गर्नुपर्ने कुरा, धर्मरत्नको शरणगमन गरेपछि चाहिँ के चाहिँ धर्मरत्नको शरणगमन गर्नु के चाहिँ नगर्नु भन्दाखेरि चाहिँ अनि प्राणी हिंसा नगर्नु मेन रूपमा। हुन त अब यो रातो पहेँलो वस्त्रको पनि अब सम्मान राख्नु, अब सत्कार गर्नु भन्ने कुराहरू आउँछन्। सबैभन्दा मेन कुरा चाहिँ हिंसा नगर्नु, प्राणी हिंसा नगर्नु, प्राणीलाई दुःख दिने कामबाट बस्नु है। धर्मरत्नको शरणगमन गरिसकेपछि प्राणीलाई दुःख दिने काम, मार्ने त परै जाओस्, दुःख दिने काम पनि जाना जानी त्यसरी नगर्नु। त्यो दुईवटा भयो। अनि तेस्रो त्रिरत्नमा तेस्रो रत्न भनेको सङ्घरत्न। सङ्घरत्नको शरणमा गइसके पश्चात चाहिँ के नगर्नु, सङ्घरत्नको शरण गर्नु, शरणगमन गर्नु, के चाहिँ नगर्नु भन्दाखेरि चाहिँ खराब व्यक्तिहरूको सङ्गत नगर्नु भनिन्छ। सङ्गत गुणको फल भनिन्छ। यसले विभिन्न किसिमको चाहिँ हामीलाई लान्छना आरोपहरू लाग्ने एकातिर छ भने अर्कोतिर हामीलाई त्यो बिस्तारै बिस्तारै त्यो खराब बानी हामीमा सर्न सक्छ। त्यस कारणले गर्दाखेरि खराब व्यक्तिको सङ्गत त्याग्नु, सङ्घरत्नको शरण गमन गरिसकेपछि। जब त्यो त्रिरत्नको शरणगमन चाहिँ हामीलाई प्राप्त भइसकेपछि हामी चाहिँ बुद्धिस्ट भइयो।